आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले अक्सर गहिरो बहस र चिन्तन निम्त्याउँछ। त्यो हो समलैंगिकता र छुटकाराको सम्बन्ध। आउनुहोस् एउटा विशेष धर्मशास्त्रीय दृष्टिकोणलाई नजिकबाट नियालेर हेरौँ र बुझ्ने कोसिस गरौँ कि यसले खासमा के भन्न खोजेको हो। यो अलि जटिल विषय हो, हैन त? त्यही भएर यसलाई हामी पाँचवटा सरल भागमा बाँडेर हेर्नेछौँ। यसले गर्दा यो दृष्टिकोणको तर्कलाई बुझ्न हामीलाई सजिलो हुनेछ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। अब कुनै पनि तर्कको जग भनेको त्यसको आधार हो, होइन? त्यसैले सबभन्दा पहिले ती बाइबलीय पदहरू हेरौँ जसलाई यो दृष्टिकोणले आफ्नो तर्कको मुख्य आधार मान्ने गर्छ।
यो दृष्टिकोणले पुरानो नियमदेखि नयाँ नियमसम्मका केही खास पदहरूलाई आधार बनाएको देखिन्छ, जस्तै कि उत्पत्ति 19:1-13 अनि लेवी 18:22 र 20:13। नयाँ नियममा पनि रोमी 1:26-27, 1 कोरिन्थी 6:9 र 1 तिमोथी 1:10। यो दृष्टिकोण अनुसार यी सबै खण्डहरूले समलैंगिक क्रियाकलापलाई पाप हो भनेर स्पष्ट पारेका छन्।
अनि अर्को एउटा महत्त्वपूर्ण पद छ मत्ती 19:4 र 5बाट। यस दृष्टिकोण अनुसार यो पदले चाहिँ विवाहको मौलिक संरचना कस्तो हुनुपर्छ भनेर परिभाषित गर्छ, जहाँ एक पुरुष र एक महिला मिलेर एक शरीर हुन्छन्। भन्नुको मतलब यसलाई नै यौनिकता र पारिवारिक सम्बन्धका लागि परमेश्वरले बनाएको आधारभूत नियम मानिन्छ।
ल, अब हामी एउटा एकदमै महत्त्वपूर्ण कुरामा जाँदैछौँ। यो यस्तो भिन्नता हो जसले यो सम्पूर्ण तर्कलाई एउटा नयाँ मोड दिन्छ। त्यो के हो भने आकर्षण र कार्यबीचको फरक। एकछिन सोच्नुहोस् त, के मनमा कुनै कुरा आउनु र त्यो काम गर्नु साँच्चै एउटै हो? हो, यो दृष्टिकोणले ठिक यही प्रश्नको जवाफ खोज्छ। यसको तर्क अनुसार कसैमा समलिङ्गी आकर्षण हुनु, जुन एक किसिमको परीक्षा हो, त्यो आफैमा पाप होइन, तर जब त्यो आकर्षणलाई व्यवहारमा उतारिन्छ हो त्यसलाई चाहिँ पाप मानिन्छ।
त्यसो भए यो परीक्षा भनेको के हो त? यस दृष्टिकोणले भन्छ यो एक प्रकारको आन्तरिक लडाईँ हो, एउटा सङ्घर्ष। जबसम्म कोही व्यक्ति त्यो सङ्घर्षमा छ, त्यो लडाईँ लडिरहेको छ, उसले पाप गरिरहेको हुँदैन। पाप त तब मात्र हुन्छ जब उसले त्यो सङ्घर्षमा हार मान्छ र प्रलोभनमा फस्छ। ठिक छ, यदि यो एउटा सङ्घर्ष हो भने प्रश्न उठ्छ, यसको सुरुवात चाहिँ कहाँबाट भयो त? अब हाम्रो तेस्रो खण्डमा हामी यही प्रश्नको जवाफ खोज्नेछौँ, खास गरी रोमीको पुस्तकको आधारमा।
रोमीको पुस्तकले यसको बारेमा एउटा क्रमबद्ध चित्र देखाउँछ। भनौँ न, यो दृष्टिकोण अनुसार क्रम यस्तो छ। पहिलो, मानिस जातिले परमेश्वरलाई अस्वीकार गर्छ, उहाँको आज्ञा मान्दैन। त्यसको प्रतिक्रियामा परमेश्वरले उनीहरूलाई उनीहरूकै इच्छा अनुसार चल्न छोडिदिनुहुन्छ र त्यसको परिणामस्वरूप यस्ता व्यवहारहरू देखिन थाल्छन्। तर एउटा अर्को प्रश्न पनि त छ, यदि कुनै झुकाव जन्मजात नै हो भने नि, के त्यस्तो अवस्थामा पनि हामी आफ्नो छनौटका लागि जिम्मेवार हुन्छौँ? हो, हाम्रो चौथो खण्डले ठ्याक्कै यही मानवीय सङ्घर्ष र व्यक्तिगत जिम्मेवारीको विषयलाई केलाउँछ। यो कुरा बुझ्नको लागि एउटा उदाहरण लियौँ, जस्तै रिस। मानौ कसैको स्वभाव नै अलि रिसाहा छ, ऊ छिट्टै रिसाउँछ, तर के उसको त्यो स्वभावले उसलाई रिसाएर जे मन लाग्यो त्यही गर्ने छुट दिन्छ त? अह, दिँदैन। हो, यो दृष्टिकोणले पनि त्यही भन्छ, झुकाव जस्तोसुकै भए पनि अन्तत हामीले गर्ने कामको जिम्मेवारी हामी आफैले लिनुपर्छ।
त्यसैले यो दृष्टिकोण अनुसार एक विश्वासीको जिम्मेवारी के हो त? उनीहरूको सङ्घर्ष जेसुकै होस्, उनीहरूलाई केही कुरा गर्न आह्वान गरिएको छ। जस्तै एफिसी 6:13ले भने झैँ परीक्षाको सामना गर्ने, रोमी 12:2 अनुसार आफ्नो सोचाइलाई नयाँ बनाउने र गलाती 5:16ले भने जस्तै शरीरको अभिलाषा पूरा गर्न होइन तर आत्मामा चल्ने।
ल, अब हामी यो विश्लेषणको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो खण्डले आशाको कुरा गर्छ, छुटकारा र रूपान्तरणको सन्देश दिन्छ। 1 कोरिन्थी 6:11 को यो पदलाई हेरौँ त। यसमा एउटा शब्द छ जसले सबै कुरा बदलिदिन्छ, त्यो हो थियौँ। यो शब्द भूतकालमा छ, जसले के सङ्केत गर्छ भने ख्रिस्टमा विश्वास गरेपछि व्यक्तिको विगतले उसको वर्तमान पहिचानलाई परिभाषित गर्दैन, मतलब पहिचान बदलिन्छ। त्यसो भए यसको अन्तिम सन्देश के हो त? एकदमै सरल छ, आशा सबैका लागि छ। यो दृष्टिकोण अनुसार सङ्घर्ष जतिसुकै ठूलो किन नहोस् वा विगत जतिसुकै अँध्यारो किन नहोस्, येशूमा विश्वास गर्ने हरेक व्यक्तिलागि छुटकाराको ढोका सधैँ खुल्ला रहन्छ।
अनि यो छुटकारासँगै तीनवटा शक्तिशाली प्रतिज्ञाहरू पनि आउँछन्। पहिलो, सबै पापका लागि पूर्ण क्षमा। दोस्रो, 2 कोरिन्थी 5:17ले भने जस्तै ख्रिस्टमा एउटा पुरै नयाँ पहिचान।
र तेस्रो, फिलिप्पी 4:13 अनुसार हरेक सङ्घर्षमाथि विजय पाउन सक्ने शक्ति।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ, जसले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि पहिचानलाई हाम्रो व्यक्तिगत सङ्घर्षले होइन, तर हाम्रो विश्वासले परिभाषित गर्ने हो भने, यो सोचले हाम्रो समाजमा हुने संवाद र एकअर्कालाई बुझ्ने तरिकालाई कसरी बदल्न सक्ला? यो एउटा गहिरो प्रश्न हो, जसको जवाफ हामी सबैले खोज्न सक्छौँ।